कालेबुङ नगरपालिकाले सहरको स्वच्छता, सुन्दरता अनि आम मानिसहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै सहरका माछा मासु पसलहरूलाई अब व्यवस्थित गर्ने फैसला लिएको छ। आगामी सोमबार 25 अप्रेलदेखि नगरपालिकाले सहरका प्रत्येक मासु पसलहरूको स्थलगत निरीक्षण गरेर जायजा लिँदै यदि नगरपालिकाले तय गरेको नियमहरूलाई उल्लङ्घन गरिएको भेट्टाए सम्बन्धित पसल विरुद्ध कडा कारवाही गरिने, जसमा उक्त पसललाई बन्द समेत गरिने निर्णय नगरपालिकाले लिएको छ। आज नगरपालिका भवनको प्रेक्षागृहमा सहरका माछा मासु पसलेहरूसित नगरपालिका बोर्डले एउटा बैठक गरेपछि यस्तो निर्णय लिएको छ भने उपस्थित मासु पसलेहरूले पनि त्यसमा सहमति जनाएका छन्। विशेष गरी कालेबुङ सहरका तमाम मासु दोकानहरूमा मासु झुन्ड्याएर अथवा खुल्ला डिस्प्ले गरेर माछा मासु बेचिने गरेकाले सहरको तस्बिर नै कुरूप एवं भयानक बनिसकेको थियो भने सहरको सुन्दरता, स्वच्छता अनि विशेष गरी यहाँको पर्यटनमा पनि धेरै नकारात्मक असर परिरहेको थियो। मासु खाने अथवा नखाने मानिसहरूको निम्ति यसरी झुन्ड्याएर राखिएको मासुको दृश्यले नकारात्मक असर परिरहेको छ भने यसबारे जनताबाटै गुनासोहरू अघि आउन थालेपछि नगरपालिकाले एक साता अघि नै सहरका तमाम मासु पसलेहरूलाई चिठी काटेर आज बिहिबारको दिन बैठक राखेको थियो। सोही अनुरूप आज नगरपालिकामा उक्त बैठक बसेको थियो, जसमा सहरका सबै प्रमुख मासु पसलेहरू उपस्थित रहेका थिए। बैठकमा नगरपालिकाको पक्षबाट chairman Rabi Pradhan, vice chairman Bhim Agrawal, कार्यकारी अधिकारी निमेश सुन्दास, स्वास्थ्य अधिकारी डाक्टर SD Zimba, स्वच्छता परिनिरीक्षक रूपेन्द्र थापा, लाइसेन्स परिनिरीक्षक सायर अहमद लगायत वार्ड पार्षद पार्षदिकाहरू, नगरपालिकाका अन्य अधिकारी अनि कर्मचारीहरू तथा मासु पसलेहरू उपस्थित रहेका थिए।
सपोर्ट मागेर हामी ताला लगाएको। र त्यसैले गर्दाखेरि तपाईँहरूले अहिले नै भन्नुहोस्, तपाईँहरूले आफ्नो बिजनेसलाई सस्टेन गर्नुको निम्ति लगातार त्यसलाई फेरि लगातार लिएर जानु, किनभने मिडियामा जो कुरा लियो त्यहाँनिर त्यस्तो दिन हुँदै हुँदैन भन्ने कुरा साह्रै छैन। गरी खानुपर्छ तर सिस्टमाइज हुनुपर्छ भन्ने पनि छ कुरा धेरैको। त त्यसलाई त्यो प्रकारको सिस्टम तपाईँले कस्तो सम्झिनु भएको छ, तपाईँहरू एक दुईजना चाहिँ कृपया पहिला बताइदिनुहोस्। त्यसको बादमा हाम्रो भाइस चेयरम्यान, हाम्रो यो साहब, हाम्रो लाइसेन्स इन्सपेक्टर, हामीले तपाईँलाई लाइसेन्स दिने नदिने के हो कसो हो त्यो सबै हामी बादमा त्यसको बादमा हामी भनेको छौँ।
छोपेरै फ्रिजमै राखेर गर्ने गर्छौँ। तर यस्तो हुन्छ कि अब हाम्रो लाइनमा सबैको मासुको दोकान भएकोले गर्दा अर्को मान्छेले झुन्ड्याउँदैछ भने त्यसले त झुन्डाउँदैछ, म पनि झुन्डाउँछु भन्ने खालको भएर सबले झुन्डाउँदैछ। तर मैले देख्दाखेरि चाहिँ यस्तो तपाईँहरूको अफिसबाट चेकिङ आइदियो हप्तै पछि, जसले झुन्डाएको छ त्यसलाई फाइन लगाइदियो। त्यो भने आफू आफै सेल्फ रिपेन्डेन्ट भएर आफै कन्सियस भएर आफूले बेच्छ। नभए चाहिँ प्रब्लम हुँदैछ कि अब एउटा यो मान्छेले झुन्डाउँदैछ, म नझुन्डाइ बेच्यो भने मेरो मासु बिक्री हुँदैन। अब मान्छेले फेरि फ्रिजमा हालेको मासु छ, कहिलेको रहेछ, तिम्रो त झुन्डाएको, तिम्रो फ्रेस रहेछ, तिम्रोबाट लान्छु भन्छ। बिचरा रेन्ट सबैले त्यति नै तिर्दैछ, सबैको त्यति नै मेहनत छ, सबै बिहान त्यति बजी उठेर आफ्नो खट्दैछ। तर त्यो मान्छेले अर्को मान्छेले भन्दा अरू एउटाले कम्ती कमाउँछ, एउटाले बेसी कमाउँछ। त्योभन्दा सिस्टमले नै गऱ्यो भने तपाईँहरू अफिसबाट चेकिङ आइदिनुहोस्, जसले झुन्डाएर बेच्छ, जसले मैला छ त्यसलाई फाइन लगाइदिनुहोस्।
मैले एक हप्ता कन्टिन्यू मैले ट्राई गरेँ फ्रिजमा राखेर।
सिसा लगाउनु र एयर लगाउनु हो। र मैले दोकानमा टाइल्स लगाइरहेको छु सिएसटी फाटकमा, त्यो टाइल्स लगाइरहेको छु, त्यति नै पनि लगाएँ मैले हो।
तपाईँको दोकान कहाँ? हजुर,
फेरि त्यो सिसाको पनि पुरा दिइरहेको छु।
भैँसीको झुन्डाउनु भनेको थियो तपाईँलाई, गोरु झुन्डाउनु भनेको थियो?
होइन नि, त्यति बेला अगाडि जुन चाहिँ पाइप थियो झुन्डाउने, त्यति बेला निकालेर मैले राखिरहेको छु।
त्यहाँको भैया चाहिँ कुन हो? उताबाट त्यो कुनलाई त मैले यसो भनेको थिएँ, बेसी मासु झुन्ड्याएर मलाई गाउँको मान्छेहरू घरमा आउँदाखेरि चाहिँ मैले भनेको थिएँ, उनीहरूले मलाई भन्दाखेरि त्यहाँ मुनि चाहिँ पानी उम्रिन्छ त्यसको तलपट्टि। बिहान गाडीको मासु अनलोड गर्दा चाहिँ सटकभरि ब्लड हुन्छ त्यहाँनिर।
यो जुन चाहिँ भाइहरूले भन्यो, जसले मासु झुन्डाएर बेच्दैछ उनीहरूलाई फाइन लगाइदिनुहोस् आएर टाइम टु टाइम भन्दैछ, त्यो गर्छौँ हामी। तर हामी एटलिस्ट एक महिना तपाईँहरूलाई हेर्छौँ है, कस्तो मासु गोरु र उसको मात्रै कुरा होइन, यो सुँगुरको मासु पनि त्यस्तै पारा बेच्छ, सुँगुरको मासु पनि झुन्डाएर बेच्दैछ। हामी पहिला त्यो हेर्छौँ, एक महिनाको लागि हामीलाई टाइम दिनुहोस्, एक महिना हामी सबै चेक गर्छौँ डेली। म डेली पठाउँछु या म आफै पनि जान्छु हेर्नु, हेल्थको पनि पठाउनु पऱ्यो डक्टरले होइन। हामी डेली चेक गर्छौँ, त्यसको बादमा मात्रै डिसिसन लिउँ होला यो माछा, यो मासुहरूको लागि लाइसेन्स दिने। नभए अहिले हामीले मासुको लागि लाइसेन्स दियो भने भोलि पर्सि भनेपछि जस्तो छ झन् हातमा त्यो लाइसेन्स पाएपछि त उनीहरू झन् पावरफुल भइहाल्छ त्यहाँदेखि त। कि हाम्रो लाइसेन्स छ, हाम्रो हिसाबले बेच्छौँ हामी।
तपाईँहरूले फ्लेक्समा बोर्डमा टाँगेर राख्नुहोस्, यहाँ माछा पाउँछ, यहाँ मासु पाउँछ, यहाँ अन्डा पाउँछ। मासु चाहिँ माछा चाहिँ कहिले पनि तपाईँको ससेजहरू केही पनि झुन्डिँदैन सिधै दोकानमा। यो चाहिँ एकदम हाम्रो निर्णय हो। तपाईँहरूले एकदम यसलाई चाहिँ राम्रोसँगले सफासँगले तपाईँले फ्रिजमा राख्नुहोस्। त्यसको बादमा तपाईँहरूले त्यो कुरालाई बिक्री गर्दाखेरि हामीलाई आपत्ति छैन। तपाईँको लाइसेन्स किन भएको छैन त्यो हाम्रो लाइसेन्स इन्सपेक्टर, हाम्रो इओ साहब, हामी भाइस चेयरम्यान, हामी बोर्डको बसेर तपाईँलाई लाइसेन्स कन्सिडर गर्नु सक्छौँ सक्दैनौँ, किनभने अहिले त अनलाइन छ ट्रेड लाइसेन्स। फेरि एकजनाले लेखिरहेछ फेरि अनलाइन ट्रेड लाइसेन्स हुनुपर्ने, अहिलेसम्म भएको छैन, अनलाइनै छ, मैले बोलिरहेको छु त्यहाँनिर अनलाइन ट्रेड लाइसेन्स भएको छ भनेर, र पनि अब उसले मेरो भिडियो हेरेन होला। त अनलाइन ट्रेड लाइसेन्स भइसकेको छ र त्यसमा के के कायदा कानुन छ, के के फर्मालिटिजहरू चाहिन्छ, हाम्रो साइड साहब हुनुहुन्छ, यो साहब हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर तपाईँलाई ट्रेड लाइसेन्स दिनु सक्छ भनेदेखि नर्म्स फलो गरेर हुन्छ भनेदेखि ट्रेड लाइसेन्स दिने हो, होइन भने तपाईँको दोकान विदाउट ट्रेड लाइसेन्स चाहिँ चल्दैछ तर त्यसको चाहिँ राम भरोसे हो।
किन भन्दाखेरि एउटा बाटोमा मात्रै एउटा नोभल्टी जुन चाहिँ सिनेमा हलको वरिपरि जुन चाहिँ हेऱ्यो भने त्यहाँनिर मासु मात्रैको दोकान छ र त्यसमा पनि हामीले भनेको थियौँ एउटा वार्डमा दुईवटा या एकदमै बेसी पपुलेसन भएको जग्गामा तिनवटा भनेर दोकान हामीले तोकेको थियौँ। र यो पनि हामीले मेन हाइवे, मेरो अझै एउटा सुझाव छ, जुन चाहिँ हाइवे जस्तो कालिम्पोङ पस्दाखेरि जुन चाहिँ बाटोबाट देखिँदैछ त्यो हाइवेबाट पनि या यसलाई रिलोकेट हाइवेमा हुने दोकानहरू चाहिँ 2 दिन 3 दिन अन्तरालमा एउटाले एक दिन खोल्यो भने अर्कोले अर्को दिन खोल्ने, या यसलाई त्यो दोकानहरू त्यहाँबाट सारेर अरू ठाउँमा लगेर दोकान खोल्ने।
यिनीहरूलाई लाइसेन्स दिनु अगाडि चाहिँ सायद उनीहरूले हाम्रो क्राइटेरिया पहिला फुलफिल गरेको हुनुपर्छ। फ्रिज के हुनुपर्छ दोकानमा, डिप फ्रिज हुनु पर्यो, यो सबै एमिनिटिजहरू जुन चाहिँ हाम्रो हेल्थ अफिसरले भन्नुहुँदैछ त्यो एउटा क्राइटेरियाको एउटा लिस्ट छ, त्यो फुलफिल भयो र उनीहरूको डिस्प्ले सिस्टममा जुन प्रकारले हामीले भनेको त्यो भयो भने मात्रै हामीले सायद लाइसेन्स दिनु चाहिँ हाम्रो ठिक हुन्छ होला। अदरवाइज उनीहरूकोमा फ्रिज पनि छैन, केही पनि छैन, अन्त उनीहरूलाई राख्छ कता? पहिला त त्यो कुरो एमिनिटिजहरू उहाँहरूले पहिला फुलफिल गर्नु पऱ्यो। त्यसको लागि हामीले अलिक टाइम दिएर त्यहाँदेखि फाइनल गरेपछि मात्रै लाइसेन्सको विषयमा हामीले सोच्नुपर्छ।
भन्न चाहेँ, किनभने भोलिको दिनमा हाम्रो भ्याटतिर फेरि त्यस्तो खालको दुर्गन्ध या केही पाइहाल्यो भने हामी तपाईँहरूको नजिकको दोकानमा हामी तपाईँहरूलाई नै हामीले ब्लेम गर्नेछौँ। अन्त यो कुरा तपाईँहरूले एकदमै याद गर्नुहोस्। मेरोबाट तपाईँहरूलाई सिम्पल कुरा हो, तपाईँहरूले जहाँ टुङ्गो लगाउनुहुन्छ, तपाईँहरूले जस्तो पाराले गर्नुहुन्छ राम्ररी गरिदिनुहोस्, तर भ्याटतिर मैला फ्याँक्ने जग्गातिर तपाईँहरू कृपया नफ्याँकिदिनुहोस्। फ्याँकेको खण्डमा तपाईँहरूको जहाँनिर तपाईँहरूको नजिकै दोकान छ त्यो दोकानमा नै हामी टार्गेट गर्नेछौँ।
त्यसमा हामीले जुन चाहिँ सिस्टम फलो गर्नु लाउँछौँ त्यो सिस्टम तपाईँलाई त्यसको त्यो सिस्टमलाई फलो गरेन भने चाहिँ हामी एकदम बेधडक हामीले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग मिलेर कारवाही गरेको छौँ। र यसले गर्दाखेरि यो कालिम्पोङ तपाईँको पनि हो, हाम्रो पनि हो, जसले भने उसको पनि हो, सबैको दायित्व हो। र गाली चाहिँ हामीले खानुहुँदैछ, कमाइ चाहिँ तपाईँले गर्नुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँलाई यदि यो दोकानलाई सस्टेन गरेर लानु छ, हाम्रो यो हिसाबले भने जस्तो अहिले लाइसेन्स दिने कुरामा हामी त्यति साह्रो अगाडि जाँदैनौँ। हाम्रो लाइसेन्स इन्सपेक्टर साहबले भने जस्तै एक महिनासम्म हामी तपाईँहरूलाई स्टडी गर्छौँ, हेर्छौँ, हामीले राखेको कुरामा चाहिँ तपाईँहरूले कतिको पहल गर्छ, नत्र भनेदेखि चाहिँ त्यसको बादमा चाहिँ हामी कारवाहीमा पनि आउँछौँ। अनि दिनुपर्ने यदि त्यो कुरालाई त्यो फर्मालिटिजलाई तपाईँहरूले मेन्टेन गर्नुभयो भनेदेखि चाहिँ हामी लाइसेन्सको निम्ति क्राइटेरिया फुलफिल गरेर त्यसको सिस्टमाइज हेरेर त्यसको एक्ट हेरेर चाहिँ तपाईँलाई प्रोभाइड गर्नुपर्ने पनि हामी जान्छौँ भन्ने कुरा हामीले गरिरहेको छौँ। र कुरा आयो तपाईँहरूको विशेष हेर्नुहोस्, हामी नगरपालिकाले चाहिँ पहाडको नगरपालिकाले चाहिँ सबैलाई माया गरेकोले गर्दाखेरि नगरपालिकालाई साह्रै टेर्दैन। यो पनि होइन तर नगरपालिका कमजोर छ भन्ने होइन, हामीले हाम्रो मान्छेको हितको निम्ति बोलेकोले गर्दा सोचेकोले गर्दाखेरि चाहिँ यो भएको। र आज तपाईँ त्यहाँबाट मासु आउँदैछ, जहाँबाट चाहिँ तपाईँको भैँसी आउँदैछ, जुन चाहिँ सुँगुर आउँदैछ, ती सिलगढी मरिच खण्डमा जानुहोस्, नगरपालिकाले डङडङ भड्काइदिन्छ, डङडङ बन्द गरिदिन्छ। त्यही एक्ट हाम्रोमा पनि छ, त्यही बङ्गालको एक्ट हो होइन, 1993कै एक्ट हो, म्युनिसिपल एक्ट हो। त्यसले गर्दाखेरि त्यो कानुनलाई उल्लङ्घन गरेको खण्डमा तपाईँलाई चाहिँ दोषी करार गरेर तपाईँमाथि कारवाही गर्नु सकिन्छ हामीले।
तर हामीले त्यहाँनिर अलिक रिल्याक्सेसन दिँदाखेरि तपाईँहरूले अब आङमाथि चढेको जस्तो चाहिँ आभास भएको छ। यो हामीले पनि फिल गरेको छौँ। र तपाईँहरूलाई आज विशेष जुन मिटिङमा बोलाएको छौँ, तपाईँहरूलाई आज बिहिबारको दिन हो, तपाईँहरूको कम्फर्टेबल हेरेर नै हामीले बिहिबार बोलाएको। हिजो टिभीमा आयो भने चाहिँ आज बोलाएको होइन, तपाईँहरूलाई अस्ति चिठी पठाएको। हिजो टिभीमा आउँछ भनेर हिजो टिभीमा आउने चाहिँ आज तपाईँले मासुवालालाई बोलाएको यो पनि होइन, तपाईँलाई चिठी अगाडि गएको छ र मिटिङ हाम्रो पूर्व निर्धारित आज डेटमा भएको छ। र तपाईँहरूलाई मेरो एउटा सुझाव, जति पनि मासु दोकानेहरू छ तपाईँहरूले हामी सोमबारदेखि चेक गर्छौँ। सोमबारभित्रमा हाम्रो यो साहबले भने जस्तो फ्रिजहरू मेन्टेन गर्नुहोस्। एज पर the तपाईँको स्पेस अभाइलेबिलिटी अफ स्पेसमा तपाईँले कत्रो साइजको हाल्नु सक्नुहुन्छ त्यो हेर्नुहोस्। साफ सुग्घर गरेको हुनु पर्यो। अनि एकदमै तपाईँहरूले ग्लासहरू त्यो चिटिक्क पारेको हुनु पर्यो, सफा हुनु पर्यो। झुन्डाउने काम एउटा पनि हुँदैन, केक पनि झुन्डिँदैन। हेर्नुहोस्, यदि सोमबारदेखि त्यो चिजमा तपाईँले पहल गर्नु भएन भनेदेखि सोमबार जुन हामी रेडमा आउँछौँ त्यति बेला तपाईँलाई दोकान दिएको भनेदेखि हामी तपाईँको कुरा सुन्दैनौँ, तपाईँहरूलाई एक्सक्युज गर्नुपट्टि हामी जाँदैनौँ, हामी प्रम्प्ट एक्सन लिन्छौँ सोमबारदेखि। आज नै पत्रचार गरेको छ, हाम्रो मिनट हाम्रो यहाँ तय गरेको छ, लेखिँदैछ। त्यो बमोजिम डिएम र एसपीलाई पनि म, म्याडमलाई पनि म कपी फरवर्ड गर्छु र त्यसको आधारमा हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र पुलिस प्रशासन लिएर चाहिँ सोमबारदेखि चाहिँ तपाईँहरूको दोकानको हामी निगरानी राखेको हुन्छौँ। र केही त्यस्तो हामीले भनेको कुरामाथि तपाईँले उल्लङ्घन गर्नुभयो भने यत्रो दिनसम्म तपाईँलाई छोडेँ र आज बाध्य भएर तपाईँहरूलाई यहाँ बोलायो। अनि यो धम्की दिएको होइन, सजेसन दिएको हो होइन। र यो गर्नुपर्छ भनेर त नगरपालिकाको आफ्नो दायित्व हो र पनि तपाईँहरूलाई कन्सिडर गरेँ। र आज पब्लिकले बोलेपछि बाकायदा हामी अगाडि आएर तपाईँमाथि काम गर्नुपर्छ, नत्र भने नगरपालिका फेलियर भनेर गाली गर्नुहोस्। नगरपालिका फेलियर के, तपाईँलाई घाँटी काटेर तपाईँलाई दबाएर तपाईँलाई शोषण गरेर चाहिँ नगरपालिका चाहिँ राम्रो हुन्छ होइन नि त। हामी चाहिँ तपाईँको मान्छे हो, तपाईँ हाम्रो मान्छे हो। त्यसले गर्दाखेरि सबैको कुरा चल्नुपर्छ, सबैको व्यापार हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले कन्सिडर गरेको। त तपाईँको दोकान हामीले बन्द गर्नुपट्टि गएको छैनौँ। त तपाईँको बन्द हुन्छ भनेदेखि चाहिँ सोमबार उता चाहिँ तपाईँले फलो गर्नु भने चाहिँ तपाईँको दोकानको ग्यारेन्टी चाहिँ तपाईँ आफैले लिनुपर्छ। बन्द हुन्छ भने तपाईँको आफ्नो सोचले विचारले गर्दा तपाईँको दोकान बन्द हुन्छ हेर्नुहोस्। र यो तपाईँहरूलाई मैले सबैको सामु आज मैले भनेको छु, मिडियाले पनि खिचिरहनु भएको छ। तपाईँहरूलाई सोमबारसम्म डेट दिएको छु, सोमबारसम्म 3 दिन मजाको डेट छ, टाइम छ। 3 दिनमा तपाईँले मजाले क्लिन गर्नु सकिहाल्नुहुन्छ। सुनेर साह्रै ठुलो केही पनि होइन, किनभने त्यो जग्गामा तपाईँले स्लटिङ गर्ने होइन, त्यहाँ मार्ने होइन, काट्ने झुन्डाउने होइन, तपाईँले अर्कै जग्गामा गरेर ल्याउनुहुन्छ। खालि त्यसलाई एउटा मेन्टेन गरेर सफाइ गरेर राम्रोसँग क्लिननेस राख्ने अनि पब्लिकलाई, टुरिस्टलाई, हामी सबैलाई चाहिँ एउटा कालिम्पोङ सफा होस्, एउटा काम भएछ भन्ने देख्नु पनि हुन्छ, तपाईँले यो माथि पहल गरेको हुनुपर्छ। अनि मैले अघि भनेको जस्तो रेस्टुरेन्टले डल्लै चाहिँ मोमो झुन्डाउनु पर्ने हो तपाईँको हिसाबले, केक दोकानले डल्लै केक झुन्डाउनु पर्ने हो बाहिर होइन। तर मासु मात्रै यसरी झुन्डाउनु पर्ने बाध्यता के बिक्छ नि त। तपाईँको भन्दा बेसी आइटम त होटलमा हुन्छ, भेराइटिज अफ आइटम त होटलमा हुन्छ, तर पनि उनीहरूले एउटा फ्लेक्स झुन्डाएपछि त्यो सबै त्यहाँनिर पाउने चिज उनीहरूले पाइहाल्छ। त्यो मासु पनि तपाईँहरूले त्यो प्रकारले बेचिदिने मेरो आग्रह। हामी बोर्डर काउन्सिलको थ्रुबाट सम्पूर्ण नगरपालिका परिवारको तर्फबाट तपाईँहरूलाई यही हामी सुझाव राख्न चाहन्छौँ कि तपाईँहरूले सोमबारभित्रमा चाहिँ फ्लेक्स लगाएर भैँसी बेच्नुहोस्, खसी बेच्नुहोस्, कुनै पनि मासु बेच्नुहोस्, यहाँ पाइन्छ भनेर मजाले राख्नुहोस्। त्यो भित्र तपाईँले दोकान गरेर खानुलाई हामीले तपाईँहरूलाई एउटा स्वतन्त्र दिएको छौँ। तर त्योभन्दा बेसी तपाईँ अगाडि आउनुभयो भने चाहिँ हामी बाध्य हुन्छौँ तपाईँहरूमाथि कारवाही गर्नु। अनि भोलिको दिनमा सरकारी ताला लागेर तपाईँको दोकान बन्द भयो भनेदेखि त्यसको जिम्मेवारी।